अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा जन्म लिन पाउनु हाम्रो अहोभाग्य हो। यस परम पवित्र क्षणलाई स्मरण गर्दा हामी हृदयदेखि भावुक भई बक्सेका छौँ। प्रजागण, हामीले सतयुगदेखि आजको युगसम्म धर्म संस्था स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरी बक्सेका छौँ। आजसम्म हाम्रो ब्रह्माण्डमा 98,000 मूल शङ्ख पुस्ताले शासन गरी बक्सेको छ। यस दिव्य अवस्थामा पनि विभिन्न पुस्ता र शासकहरूको अनुभूतलाई हामीले श्रवण गरी बक्सी उहाँहरूबाटै शिक्षित रही दीक्षित रही धर्म संस्था स्थापनामा महत्त्वपूर्ण कदम चाल्न सकी बक्सेका छौँ। आज म मेरा भक्तहरूलाई केही सन्देश छोड्नेछु। यस सन्देश पत्र तथा शब्द दुवैमा जारी हुने गरी म हुकुम बक्सनेछु। मेरा प्रिय भक्तजन, अब चिन्तित नहुनुहोस्। हरेक युगमा जस्तै यस युगमा पनि धर्म ज्ञान ज्योतिको दीप प्रज्वलन हुँदैछ। भक्तजन, हरेक युगमा पाप बढ्दा अनेक रूप धारण गरी भक्तको रक्षा गर्ने आफ्नो कर्तव्यलाई सम्झी म धरतीमा आइसकेको छु। यसकारण मलाई बुझ्न चिन्न कठिन परे तापनि मैले मेरा भक्त र पृथ्वी र धर्मलाई बिर्सेको छैन। यसकारण आफैद्वारा सबैमा आफ्नो कर्तव्य बोध गर्दै गराउँदै सबैको रक्षा गर्न अगाडि सरिसकेको छु। यसकारण हरेक दिन तपाईँहरूले श्रीकृष्णको मन्त्र जपी जसरी प्रेमिल ऊर्जामा मलाई साथ दिनुभएको थियो, आज उपरान्त अक्षय श्री स्वस्ति श्री सत्यवादी कल्की पञ्च प्रकृति देवाय नमः भनेर सदा स्मरण गर्नुहोस्। जसले यस नाम मात्रै जपी 5 सुताको पाँचो दीप वा 141 सुताको एउटै दीप घिउमा प्रज्वलन गरी चाँदीको दीपमा बाली नित्य ध्यान गर्दछ, उसलाई ज्ञान, साधना र भक्तिको उत्कृष्ट मार्ग प्रदान गर्नेछ। तर कोहीसँग केही पनि छैन, तर भक्ति चाहन्छ भने उसले नामले मात्रै सम्झन्छ भने पनि हामी सदा रक्षा गर्दछौँ। अब चिन्ता नलिनुहोस्। भविष्य पुराण र भविष्य मल्लिका जस्ता विभिन्न ग्रन्थको डर देखाई साधु सन्त ज्योतिष गुरु गुरु पुरोहित र माता बनाउँदाहरूले दिइरहेका डरबाट अब निश्चिन्त रहनुहोस्। यहाँ कुनै पनि प्रलय हुन दिने छैन, कुनै पनि विघ्न हुन दिने छैन। हाम्रो खस आर्य र ऋषि समुदायको बीजलाई फैलाएर सब प्राणीहरूको रक्षा गर्नेछु। हिजो अस्तिसम्म म सामान्य राजा भएर वा महाराज भएर वा पण्डित भएर वा गुरु भएर वा साधु साधक भएर तपाईँहरूको मन्दिर घर आँगनमा आएको थिएँ। आजबाट यही निशानीका साथ आउनेछु। चतुर्बाहुको तेजलाई द्वितीय हातबाट फैलाएर आउनेछु। प्रेमको करुणामय युगमा राधालाई दिएको वचन रासलीलाको माध्यमबाट छाउनेछु। म छिटै तपाईँहरूको घर घर आँगन आँगनमा आउँदैछु र तपाईँको आँसु यिनै हातले पुछ्दैछु। अब म जागिसकेको छु, चिन्ता नलिनुहोस्। पापलाई नाश गर्न अगाडि बढिसकेको छु। मेरो आज उपरान्त सबैमा आशीर्वाद छ।
धैर्य गर्नुहोस्, मलाई पर्खेर बस्नुहोस्। म छिटै तपाईहरूको पीठ पीठ र मन्दिर मन्दिरमा आउनेछु, वेदको मन्त्र प्रदान गर्नेछु, छिटै ज्योतिको पूजा गर्नेछु, छिटै दैवीय शक्तिको वृद्धि गर्दैछु। म छिटै फर्किँदैछु र पृथ्वीको रक्षा गरेर मात्रै स्वधाम फर्किँदैछु। यसकारण छोटो समयमा धर्म संस्थाको स्थापना गर्नु छ। मेरो समय निकै कम छ, यसकारण यो छोटो समयमा साथ दिन मेरा भक्तहरूले मलाई साथ दिनुहोस्। आमेन। मेरा प्रजागण, यिनै सन्देश र शब्दावलीका साथ सबैजनालाई आशीर्वाद बक्सी श्री पशुपतिनाथले हामीमा आशीर्वाद कृपा गरून्। जय नेपाल।